नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। एक दशकमा लुम्बिनीमा 14% घट्यो कुखुरा पालन व्यवसाय, किसानलाई बजारको अभाव। बाँके जिल्ला बर्ड फ्लू संक्रमणको उच्च जोखिममा, नेपाल भारत सीमा क्षेत्रमा तस्करी विरुद्ध एसएसबीको सक्रियता। बाँकेमा घटे एससीई परीक्षा दिने विद्यार्थी, 41 जना कैदीबन्दी र बाल विजयकर्ताले एससी परीक्षा दिँदै। बर्दिया निकुञ्जभित्र कचौरा पोखरी गर्मीका बेला वन्यजन्तुलाई राहत। र रिटर्नीलाई उद्यमशील बनाउन नेपालगंजमा व्यावसायिक योजना निर्माण तालिम। नेपालगंज मेयर कप क्रिकेटको फाइनलमा च्याम्प्स र ज्योति भिड्दै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 12 गते बिहिबारका दिन आज नेपालगंजको मौसम सफा रहेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी पहाडी र हिमाली भूभागमा केही बादल लाग्नेछ र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। नेपालमा कुखुरा पालनको सुरुवात प्राचीन समयदेखि नै हुँदै आएको देखिन्छ। सुरु सुरुमा घरायसी उपभोगका लागि मात्र धेरै थोरै संख्यामा कुखुरा पालन गर्दै आएकोमा जनसंख्या वृद्धि, बदलिन्दो परिवेश र उन्नत प्रविधि तथा नस्लको विकाससँगै विगत 4 दशकदेखि नेपालमा कुखुरा पालन व्यवसाय निकै द्रुत गतिमा फस्टाउँदै आएको छ। देशभर कुखुरा पालन व्यवसाय फस्टाउँदै गर्दा लुम्बिनी र कर्णालीमा भने घट्दै गएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षणले एक दशकको अवधिमा कर्णाली र लुम्बिनीमा व्यावसायिक कुखुरा पालन स्थिति ऋणात्मक रहेको उल्लेख छ। नेपालमा व्यावसायिक रूपमा कुखुरा पालन गर्ने फर्म कृषकहरूको संख्या 2072मा 21,956 थियो, जुन 2082मा बढेर 22,928 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा कुखुरा पालन फर्मको संख्या सबैभन्दा उच्च वृद्धि 61% देखिएको छ। सर्वेक्षणका क्रममा कर्णाली प्रदेशमा चल्लाको गुणस्तरको कमी 31% र गण्डकीमा दानाको गुणस्तरको कमी 0.5% पाएको तथ्याङ्कमा उल्लेख छ। यसैबीच जिल्ला प्रहरी कार्यालयले बाँकेले गत चैत 10 गते बाँके जिल्लाको विभिन्न स्थानबाट अवैध रूपमा भारतबाट ल्याइएका अन्दाजी 100 किलोग्राम 40वटा ब्रोइलर कुखुरा बरामद गरेको छ। 9 गते जुरा गाउँपालिका 2 मा अवैध रूपमा भारतबाट ल्याइएका अन्दाजी 114 किलोग्राम 38 ब्रोइलर कुखुरा प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले गत फागुनमा मात्रै भारतबाट अवैध रूपमा भित्रिसकेका 546 किलो ब्रोइलर कुखुरा बरामद समेत गरेको थियो। खुल्ला सीमाका फाइदा उठाउँदै भारतबाट अवैध रूपमा पशुपन्छी भित्र्याइँदा त्यसले भारतमा पशुपन्छीमा रहेको रोग नेपालमा फैलिने जोखिम हुने हुँदा सम्बद्ध व्यवसायीहरूले समेत बताएका छन्। नेपाल भारत सीमाको नजिक रहेको भारत उत्तर प्रदेशका विभिन्न ठाउँ र नेपालका समेत केही स्थानमा बर्ड फ्लू देखिएपछि बाँके जिल्ला पनि बर्ड फ्लूको उच्च जोखिममा रहेको छ। जमुना नाका भएर भारतबाट भित्रिने अवैध कुखुरा र चल्लाका कारण बाँकेमा बर्ड फ्लू फैलिने सम्भावना अत्याधिक बढेकोले यो जिल्ला संक्रमणको उच्च जोखिममा परेको हो। भारतबाट लुकीछिपी हुँदै आएको पन्छीजन्य पदार्थको अवैध आयातले गर्दा बाँकेमा जोखिम अत्याधिक बढेको जनाउँदै स्थानीय अगुवाहरूले जिल्लाको सम्पूर्ण नाकामा कडाई गर्न माग समेत गरेका छन्। नागरिक सरोकार समिति बाँकेका संयोजक कृष्ण प्रसाद श्रेष्ठले नाकामा कडाई गरिएन भने, जिल्लामा सचेतना अपनाइएन भने बर्ड फ्लू भित्रिन बेर नलाग्ने उहाँले उल्लेख गर्नुभयो। सोही प्रकारका सोही प्रकारले अर्का कुखुरा पालन व्यवसायी कादरी पोल्ट्री फर्मका सञ्चालक मुनिजर खाँले बर्डफ्लू भित्रिनबाट रोक्ने हो भने भारतबाट हुँदै आएको कुखुराको अवैध आयातलाई रोक्नुपर्ने जोड दिनुहुन्छ। बाँकीका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङले मुख्य नाकामा रहेका सुरक्षाकर्मी र क्वारेन्टाइनलाई कुखुरा र कुखुरा गुणस्तरहीन माछाको आयात रोक्न कडा निर्देशन दिएको उल्लेख गर्नुभएको छ। नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र सीमा बल एसएसबीको सक्रियताले पुनः अवैध कारोबार विरूद्ध कडा कदम चालेको देखिएको छ। भारतको बहराइच स्थित 42औं वाहिनी एसएसबीले सञ्चालन गरेको विशेष अभियान अन्तर्गत ठूलो परिमाणमा कपडा बरामद गर्दै 3 जनालाई पक्राउ गरेको छ। भारतीय पत्रकार सन्तोष शुक्लाका अनुसार कमान्डेन्ट गंगा सिंह उद्दावतको निगरानीमा 24 मार्च 2026मा प्राप्त गोप्य सूचनाका आधारमा सीमा स्तम्भ नम्बर 650-4 नजिकै विशेष गस्ती परिचालन गरिएको थियो। सहायक उपनिरीक्षक श्याम लालको नेतृत्वमा खटिएको टोली दिउँसो करिब 2:30 बजे घटनास्थलतर्फ प्रस्थान गरी भारततर्फको सीमा क्षेत्रमा निगरानीमा बसेको थियो। करिब 3:45 बजे 3 जना व्यक्तिहरू साइकलमा सामान बोकेर नेपालतर्फ जाँदै गरेको अवस्थामा शंका लागेपछि एसएसबी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सोधपुछका क्रममा पक्राउ परेकाहरू बहराइच जिल्ला रूपैडिया थाना अन्तर्गत निधिनगर संकल्पा गाउँका 20 वर्षीय रामसाहे वर्मा, 15 वर्षीय हलिम र 20 वर्षीय बछराज रहेको खुल्न आएको छ। तलासीका क्रममा उनीहरूको साथबाट 200 थान लेडिज सुट, 23 थान साडी तथा 3वटा साइकल बरामद गरिएको एसएसबीले जनाएको छ। बाँकीमा यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई दिने विद्यार्थी घटेका छन्। यस वर्ष बाँकेबाट 9,615 जना विद्यार्थी एसईई दिन लागेका हुन्। गत वर्ष बाँकेमा 10,416 जना विद्यार्थीले एसईई परीक्षा दिएका थिए। यस वर्ष गत वर्षभन्दा 801 जना कम विद्यार्थीले परीक्षा दिँदैछन्। आगामी चैत्र 19 गतेबाट सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा बाँके जिल्लाका विभिन्न 8वटा पालिकाका 27 सामुदायिक र 9 संस्थागत गरी 36 परीक्षा केन्द्रबाट 7,913 नियमित र 1,702 ग्रेड वृद्धि गरी जम्मा 9,615 जना विद्यार्थीले एसईई दिन लागेको शिक्षा विकास तथा समन्वय इकाई बाँकेका प्रमुख धनसुदन चौलागाईले जानकारी दिनुभयो। उहाँका अनुसार 2 मदरसा सहित 105 सामुदायिक विद्यालय र 106 संस्थागत गरी 211 विद्यालयका 4,675 छात्र र 4,940 छात्रले एसईई दिने भएका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। गर्मी बढेसँगै निकुञ्जभित्र पानीको स्रोत सुक्ने र पानीको अभाव देखिन थालेपछि बर्दिया राष्ट्रिय निकुञ्जले कृत्रिम पोखरी निर्माण गर्न थालेको छ। यस वर्ष निकुञ्जभित्र 4 स्थानमा कचौरा आकारका कृत्रिम पोखरी निर्माण गरिएको छ। निकुञ्जका अनुसार पानी ढुवानी गर्न सवारी साधन सहज रूपमा पुग्न सक्ने स्थान छनौट गरेर पोखरी निर्माण गरिएको छ। पोखरीमा दैनिक जसो पानी भरेर वन्यजन्तुलाई निरन्तर पानी उपलब्ध गराइने व्यवस्था मिलाइएको छ। गर्मियामा प्राकृतिक स्रोत सुक्ने र कृत्रिम पोखरीमा समस्या आए तत्काल समाधान गर्न कठिन हुने भएकाले वैकल्पिक उपायका रूपमा यो अवधारणा ल्याइएको निकुञ्जले जनाएको छ। कचौरा पोखरी नियमित अनुगमनमा राखिने र पानी घटेपछि तुरन्तै ढुवानी गरेर भर्ने व्यवस्था गरिएको छ। प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामले प्राकृतिक स्रोत सुक्दा पनि यी पोखरीबाट वन्यजन्तुलाई सहज रूपमा पानी उपलब्ध गराउन सकिने बताउनु भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति रिटर्नीलाई उद्यमशील बनाउने उद्देश्यले व्यावसायिक योजना निर्माण तालिम दिइएको छ। नेपालगंज उपमहानगरपालिकाले 28 जना रिटर्नीलाई व्यावसायिक योजना निर्माण तालिम प्रदान गरेको छ। नगर स्तरीय आप्रवासी श्रमिक संरक्षण सञ्जाल नेपालगंज उपमहानगरपालिकाको सहकार्यमा रोजगार सेवा केन्द्रले तालिम आयोजना गरेको हो। आन्तरिक रोजगारी प्रवर्धन गर्न वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिका लागि उद्यमशीलता प्रवर्धन कार्यक्रम अन्तर्गत 3 दिने व्यावसायिक योजना निर्माण तालिम प्रदान गरिएको रोजगार सेवा केन्द्रका प्रमुख मन्जु गेवालीले बताउनुभयो। तालिम समापन समारोहमा नगर प्रमुख प्रशान्त विष्टले विदेशमा आर्जन गरेको सिप र दक्षता प्रविधिलाई स्वदेशमै बसेर सदुपयोग गर्दै उद्यमशील बन्न प्रेरित गर्ने उद्देश्यले तालिम दिएको बताउनुभयो। विष्टले सिकेका ज्ञानलाई व्यवहारमा उतार्न आग्रह समेत गर्नुभयो। उहाँले व्यवसाय गर्दा योजना निर्माण महत्वपूर्ण पक्ष र उद्यमशील आधारशिला भएको भन्दै त्यस अर्थमा तालिम उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस अवसरमा आप्रवासी श्रमिक संरक्षण सञ्जाल लुम्बिनी प्रदेश उपाध्यक्ष एवं सहभागी प्रशिक्षार्थी हिरा खराल लगायतले बोल्नु भएको थियो। गत फागुन 21 गते निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आज बिहिबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। त्यससँगै नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। जसअनुसार भोलि शुक्रबार प्रधानमन्त्री नियुक्त हुनेछन्। झण्डै 2/3 सीट सहित सत्तामा आउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम सार्वजनिक गरिएका छन्। त्यसअघि बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि संसद बैठक आह्वान गर्ने तयारी समेत भइरहेको छ। यसैको तयारीका लागि बुधबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले शपथ लिनुभएको छ। 78 वर्षका केसीले बिहिबार प्रतिनिधि सभाका निर्वाचित बाँकी 274 जना सदस्यलाई शपथ गराउने कार्यक्रम तय भएको छ। नयाँ सभामुखको निर्वाचन नभएसम्म ज्येष्ठ सदस्य केसीले संसद बैठकको अध्यक्षता गर्नुहुनेछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि नयाँ सरकार गठन र संसदको अधिवेशन आह्वान गर्ने तयारी भइरहेका बेला ज्येष्ठ सदस्यले सभामुखको हैसियतमा जिम्मेवारी पाउनु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगंजमा जारी मेयर कप पुरुष T20 cricket प्रतियोगिताको उपाधिका लागि नेपालगंज च्याम्प्स र ज्योति स्पोर्ट क्लब बीच क्लब भिड्ने भएका छन्। मंगलबार र बुधबार भएको खेलबाट दुवै टिम फाइनल प्रवेश गरेका हुन्। बुधबार भएको दोस्रो सेमी फाइनल खेलमा ज्योति स्पोर्ट्स एकाडेमीले उत्कृष्ट प्रदर्शन गर्दै ब्राइटल्यान्ड स्कूललाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। LMP school ग्राउन्डमा सम्पन्न खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको ब्राइटल्यान्डले सुरुदेखि नै दबाव झेल्नु पर्यो। ज्योति स्पोर्ट्सका बलरहरूले कसैको बलिङ गर्दै विपक्षलाई खुल्न दिएनन्। परिणामस्वरूप ब्राइटल्यान्ड 17-1 ओभरमै सबै विकेट गुमाउँदै मात्र 74 रनमा समेटियो। ब्राइटल्यान्डका लागि रोहन केसीले सर्वाधिक 19 रन बनाउँदा अन्य ब्याट्सम्यानहरूले लक्ष्य समाप्त गरे। च्याम्स र ज्योति फाइनलको लागि भिड्ने भएका छन्। दैनिक नेपालगंजमा खबर छ। कुनै उत्सव केवल औपचारिकता मात्र हुँदैन, कहिलेकाहीँ त्यो मानवता छुन सक्ने अवसर पनि बन्न सक्छ। यस्तै सन्देश बोकेको छ बुधबार यात्रा मिडिया प्रणालीले मनाएको आफ्नो पाँचौं स्थापना दिवस। संस्थाले कुनै तडक भडक कार्यक्रम होइन, सहानुभूति र मानवीय सेवा रोज्यो। मानव सेवा आश्रम नेपालगंजमा आश्रितहरूलाई भोजन गराउँदै यात्राले आफ्नो 5 वर्षको यात्रा सम्झियो, जहाँ सफलता केवल उपलब्धिमा होइन, साझेदारीमा मापन गरियो। मैले निकै संघर्ष गरेर यहाँसम्मको यात्रा तय गरेको हो, यात्रा मिडियाका अध्यक्ष जनक थापा भन्नुहुन्छ। म मानवीय सेवामा समर्पित हुन चाहेरै यो उत्सवलाई पनि विशेष बनाएको हो। अध्यक्ष थापाका अनुसार संस्थाको यात्रामा साथ दिने हातहरू नै यसको असली शक्ति रहेका छन्। दैनिक नेपालगंजमा खबर छ। राप्ती सोनारी गाउँपालिकाले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई केवल नीति र योजनामा सीमित नराखी व्यवहारमै उतार्ने प्रयास थालेको छ। यही उद्देश्य अनुसार हिजो गाउँपालिकामा आयोजित अभिमुखीकरण तथा परीक्षण कार्यक्रमले समावेशी शासनको वास्तविक अवस्थालाई ऐनामा हेर्ने काम गरेको छ। गाउँपालिकाकी उपाध्यक्ष मनिषा सिंह थारूको अध्यक्षतामा भएको कार्यक्रममा समावेशीकरणका प्रयासहरू भइरहे पनि त्यसको प्रभावकारिता अझै दस्तावेजीकरणको काम कमजोर पक्षमा अड्किएको तथ्य औल्याइयो। काम भइरहेका छन् तर प्रमाणित गर्ने आधार बलियो छैन, उहाँले भन्नुभयो। अब योजना बनाउँदा र कार्यान्वयन गर्दा सबै तहले जनमैत्री र समावेशी दृष्टिकोण अपनाउनुपर्छ। आयोजक बासका अनुसार कार्यक्रममा प्रस्तुत परीक्षण प्रतिवेदनले केही सूचक र उपसूचकमा अपेक्षाकृत न्यून उपलब्धिहरू देखिएको छ। ती क्षेत्रहरू सुधार गर्न आगामी दिनमा लक्षित परिणाममुखी पहल आवश्यक रहेकाले जोड समेत दिएको छ। हरेक विकास निर्माणदेखि सेवा प्रवाहसम्मका हरेक क्रियाकलापमा लैङ्गिक र सामाजिक समावेशीकरणलाई अनिवार्य रूपमा समेट्ने प्रतिबद्धता नेतृत्वले गरेको छ। प्रमुख प्रशासकीय अधिकृत मणिराज खरालले सेवा प्रवाह समग्रमा सन्तोषजनक देखिए पनि अझै सुधार प्रशस्त सम्भावना रहेको उल्लेख गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले हिजो विभिन्न स्थानमा गरी अवैध उत्खनन, तस्करी तथा गैर कानूनी रूपमा ल्याइएका सामग्रीहरू नियन्त्रणमा लिएर सम्बन्धित निकायमा आवश्यक कारवाहीका लागि बुझाएको जानकारी दिएको छ। प्रहरीले राप्ती सोनारी गाउँपालिका 2बाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ढुवानीमा प्रयोग भइरहेका एकवटा टिप्परलाई नियन्त्रणमा लिएको छ। प्रहरीले टिप्पर आवश्यक कारवाहीका लागि राप्ती सोनारी गाउँपालिकामा बुझाएको थियो। नेपालगञ्ज 15 स्थित जमुनाहा नाकाबाट पनि भारततर्फ अवैध रूपमा ल्याइएका 10 किलो प्रयास जातका माछा प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। नेपालगञ्ज स्थित जयबागेश्वरी सेकेन्डरी स्कुलले कक्षा 10 का विद्यार्थीहरूलाई एसई परीक्षाको शुभकामना दिँदै भव्य विदाई कार्यक्रम आयोजना गरेको छ। होटल पौवामा सम्पन्न उक्त कार्यक्रममा शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रममा कक्षा 10 का हाराहारी 70 भन्दा बढी विद्यार्थीले सम्मानसहित विदाई गरिएको थियो भने समग्रमा 150 भन्दा बढीको सहभागिता समेत रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति गरिएको थियो, जसले वातावरणलाई थप रमाइलो तथा भावनात्मक रूपमा समेत बनाएको थियो। बाँकेको कोहलपुर नगरपालिकामा सञ्चालन भइरहेको निशुल्क आँखा जाँच तथा मोतियाबिन्दु अपरेसन शिविरबाट ठूलो संख्यामा सेवाग्राही लाभान्वित भएका छन्। तिलगंगा अस्पताल आँखा प्रतिष्ठान र कोहलपुर नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन भइरहेको उक्त शिविर अन्तर्गत 3 दिनमा 895 जनाले सेवा लिएका छन्। यो 3 दिनको अवधिमा मोतियाबिन्दु अपरेसनका लागि 169 जना बिरामी छनौट भएका छन्। हिजो कोहलपुर नगरपालिका 15 स्थित नगर स्वास्थ्य प्रवर्धन केन्द्र अकलघरवामा आयोजित शिविरमा 266 जना बिरामीले आँखा जाँच सेवा लिएका थिए। तीमध्ये 177 जना महिला र 69 जना पुरुष रहेका छन्। जाँचका क्रममा 42 जनालाई मोतियाबिन्दु अपरेसनका लागि छनौट गरिएको कोहलपुर नगरपालिकाले जनाएको छ। कालीकोट जिल्लाको रसकोट नगरपालिकाले कृषि र पशुपालनमा सेवा शुल्क वृद्धि गरेको छ। कृषि र पशुपालनमा राम्रो हावापानी भएको रसकोट नगरपालिकाले पशुपन्छी सेवा शुल्क थप गर्ने निर्णय गरेको हो। पशु शाखाको प्रस्तावमा नगरपालिकाले आन्तरिक राजस्व सुधारका लागि भन्दै पशु बन्ध्याकरण, घाउ ड्रेसिङ, पशुको बच्चा अड्केको थुनेल परीक्षण लगायतका शीर्षकमा शुल्क निर्धारण समेत गरेको छ। मिसन टुडेमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। एक दशकमा लुम्बिनीमा 14% घट्यो कुखुरा पालन व्यवसाय, किसानलाई बजारको अभाव, बाँके जिल्ला बर्ड फ्लू संक्रमणको उच्च जोखिममा। नेपाल भारत सीमा क्षेत्रमा तस्करी विरुद्ध एसएसबीको सक्रियता, बाँकेमा घटे एसई परीक्षा दिने विद्यार्थी, 41 जना कैदीबन्दी र बाल विजयकर्ताले पनि एसई परीक्षा दिँदै। बर्दिया निकुञ्जभित्र कचौरा पोखरी गर्मीका बेला वन्यजन्तुलाई राहत, रिटर्नीलाई उद्यमशील बनाउन नेपालगञ्जमा व्यावसायिक योजना निर्माण तालिम। र नेपालगञ्ज मेयर कप क्रिकेटको फाइनलमा च्याम्प्स र ज्योति भिड्दै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 12 गते बिहिबार 26 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।